यो बुढानीलकण्ठ नगरपालिकाले गौरवशाली योजनाहरूको विषयमा करिब करिब अब फुटबल खेल मैदान, भौतिक पूर्वाधारको कुरा गर्ने हो भने फुटबल खेल मैदान, बस पार्क अनि ह्यान्डबल, अनि त्यसै गरी शिक्षा, स्वास्थ्य र खानेपानी र फोहोर मैला, यसलाई चाहिँ नि मुख्य विषयमा बुढानीलकण्ठ नगरपालिकाले यो भौतिक पूर्वाधारहरूको कामहरू अगाडि बढाइराखेको छ। यो बुढानीलकण्ठ नगरपालिकाले करिब करिब नागरिकहरूलाई कसरी सुविधा हुन्छ भन्ने विषयमा पनि यो बुढानीलकण्ठ नगरपालिका धेरै चिन्तित छ। किन भनेर भन्दाखेरि हिजो नागरिकहरूले जसरी अहिलेको जनप्रतिनिधिहरूलाई जिताएको छ, जनप्रतिनिधिहरूले करिब करिब नागरिकको हितमा काम गर्नुपर्छ भन्ने विषयमा हामी एकदमै विश्वास गर्न चाहन्छौँ। र यहाँको भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, फोहोर मैला हेर्ने हो भने अहिले धेरै नागरिकहरूको गुनासाहरू यो बुढानीलकण्ठ नगरपालिकाले परिपूर्ति गरिसकेका पनि छ। फेरि यहाँहरूलाई थाहा छ, यो बुढानीलकण्ठ नगरपालिका 753 पालिकामध्ये राम्रो काम गर्ने विषयमा अवार्ड पाउने नगरपालिका पनि यो बुढानीलकण्ठ नगरपालिका हो। र त्यसले गर्दाखेरि वास्तवमा अहिले नागरिकहरूको जुन माग छ नि पहिलाको जस्तै नै छ। उही बाटो, ढल, बत्ती, खानेपानी यस्तो छ। उहाँहरूको स्वास्थ्य र शिक्षामा चाहिँ नि कुराहरू उठ्दैन। किन भनेर भन्दाखेरि सबैभन्दा जटिल कुरा भने शिक्षा नै हो, त्यसपछि स्वास्थ्य, अनि त्यसपछि भौतिक पूर्वाधार हो नि त। किन भन्दा चाहिँ नि जीवन रह्यो भने नै भौतिक पूर्वाधार चाहिने हो, जीवनै रहेन भने भौतिक पूर्वाधार त चाहिँदैन, हैन? हो, त्यसले गर्दाखेरि पनि अनि त्यही भएर सबैभन्दा अगाडि बढाउनका लागि शिक्षा चाहियो। जुनसुकै विषयलाई नै अगाडि बढाउनका लागि सबै चेतनशील हुनु पर्यो, सबैले बुझ्नु पर्यो र त्यसले गर्दाखेरि पनि यो भौतिक पूर्वाधार अगाडि बढाउन अति आवश्यक पनि हो। र शिक्षा, त्यो भौतिक पूर्वाधार अगाडि बढाउनका लागि शिक्षाले चेतना जगाउनुपर्छ। त्यसले गर्दा पनि शिक्षा लाई बढी मान्यता बुढानीलकण्ठ नगरपालिकाले दिएको छ। यहाँहरूलाई थाहा छ, 753 पालिकामध्ये बुढानीलकण्ठ नगरपालिका शिक्षामा गत साल पनि 1 नम्बर र अहिले पनि 1 नम्बर छ। किन भन्दा चाहिँ हामीहरूले करिब करिब यो फेरि कसरी यसको मूल्याङ्कन गर्ने भन्ने विषयमा यसको प्रश्न पनि उठ्न सक्छ। यो विषयमा यो अहिले हिजो एसईई परीक्षा सञ्चालन भइरहँदाखेरि एसईको रिजल्ट नतिजा प्रकाशित हुँदाखेरि गत साल यो बुढानीलकण्ठ नगरपालिकाले 64 जना विद्यार्थीहरूले जिपिए 4 लिएर आउनु भएको छ। अब हाम्रो लक्ष्य चाहिँ नि यो वर्ष चाहिँ नि हामीले 100 जनाले जिपिए 4 लिएर आउनुपर्छ भन्ने हाम्रो मूल्याङ्कन र हाम्रो मान्यता त्यो थियो। त्यो नभएर अहिले करिब करिब हाम्रो यो बुढानीलकण्ठ नगरपालिकाले 88 जना विद्यार्थीहरूले जिपिए 4 लिएर आउनु भएको छ। त्यसले पनि 1 नम्बर भन्न चाहन्छु। यहाँको शिक्षाको कुरा गर्ने हो भने बुढानीलकण्ठ नगरपालिकामा अहिले संस्थागत विद्यालय र सामुदायिक विद्यालय गरी 147वटा विद्यालयहरू सञ्चालितमा छन्। 19वटा हाम्रो सामुदायिक विद्यालय छ र अरू करिब करिब संस्थागत विद्यालयहरू छ। यो जुन सामुदायिक विद्यालयहरूलाई हामीहरूले आश्वासन पनि दिएका छौँ उहाँहरूलाई, यदि जिपिए 4 सामुदायिक विद्यालयले जिपिए 4 लिएर आउँछ भने करिब करिब स्कुललाई 5 लाख, विद्यार्थीलाई 1 लाख पुरस्कार दिने पनि हामीले घोषणा गरेका छौँ। त्यो अहिले नजिक नजिक आइपुगेको छ, तर आउन सकेका छैन। कतिवटा हाम्रो 3टा विद्यालयहरू त एसईमा 100% ल्याउन अगाडि पनि बढिसक्नु भएको छ, उहाँले लिएर आउनु भएको छ, उहाँहरूलाई हामीले पुरस्कृत पनि गरिसक्यौँ। फेरि एउटा कुरो, जो जतिसुकैले यहाँ जिपिए 4 लिएर आउनु, यो बुढानीलकण्ठ नगरपालिकाले त्यस्ता विद्यार्थीहरूलाई बोलाएर सम्मान गर्छ र प्रत्येक विद्यार्थीलाई 5000 रुपियाँ पुरस्कार पनि प्रदान गर्छौँ। अब स्वास्थ्यको कुरा गर्ने हो भने यो बुढानीलकण्ठ नगरपालिकाले अहिले हाम्रो बुढानीलकण्ठ नगर हस्पिटल सञ्चालनमा त लिएर आइ नै सक्यो र त्यहाँ अहिले 300 देखि 400 नागरिकहरूले दैनिक त्यहाँ उपचार गराउनुहुन्छ र नागरिकहरू प्रायः जस्तो धेरै खुसी पनि हुनुहुन्छ। किन भन्दा चाहिँ त्यो हस्पिटलको सुविधा, त्यहाँको कर्मचारीको बोलाइ, त्यहाँको कर्मचारीको रहन सहनता र सहनशीलताले गर्दाखेरि खुसी हुनुहुन्छ। अब एक दुईजना चाहिँ नि अब चित्त नबुझ्नु स्वाभाविक कुरा हो, तर सबैले कपन हस्पिटल, बुढानीलकण्ठ नगर हस्पिटल राम्रो छ भनेर भनिरहनु भएको छ। त्यो अलावा पनि बुढानीलकण्ठ नगरपालिकाले स्वास्थ्यमा 5वटा हस्पिटलमा बुढानीलकण्ठ नगरपालिका नागरिकहरूको जुन कार्यमा सम्झौता एमओई गरेको छ, त्यो एमओई गरेको छ। के विषयमा एमओई गरेको छ भन्दा चाहिँ हामीहरूले हाम्रो बुढानीलकण्ठ वडा नम्बर 9मा बुढानीलकण्ठ 9मा पर्ने हेम्स हस्पिटलमा 17% छुटको व्यवस्था गरेको छ। एउटा औषधिमा 7%, बेड चार्ज र डाक्टर चार्जमा 10% गरी 70% छुटको व्यवस्था गरेको छ। त्यसै गरी अर्को हामीहरूले यो बुढानीलकण्ठ नगरपालिकाभित्र कसैको घरमा किचनमा र बाहिर फेर कसैलाई जलन हुन्छ र सार्वजनिक कामको डढेलो निमाउने विषयमा कसैलाई जलन हुन्छ भने त्यो जलन भएको व्यक्तिले 1 रुपियाँ पैसा तिर्नु पर्दैन। किर्तिपुरमा बर्न हस्पिटल छ, त्योसँग एमओई गरेका छौँ। त्यो जो बिरामी जलन भएको पेसेन्ट हुन्छ त्यो पेसेन्ट त्यहाँ लगेर भर्ना गरिदिएपछि हामी सबै उपचारहरू उहाँको उपचार गरिदिन्छौँ। दुईवटा कुरा त्यो भयो। अर्को कुरो वास्तवमा अहिले यो देशमा बढी नागरिकहरूको मृत्यु हुनुको कारण भने एउटा क्यान्सर र अर्को हार्ट एट्याक। क्यान्सरको बिरामी 2 महिना, 3 महिना, 3 वर्ष, 6 वर्ष बाँच्न सक्छ, तर हार्ट एट्याकको बिरामी भने जम्मा 15 मिनट बाँच्छ। 15 मिनटभित्र हस्पिटल पुर्याउन सकेन भने करिब उहाँको मृत्यु हुन्छ। त्यसलाई मध्यनजर राखेर बुढानीलकण्ठ नगरपालिकाले मुटु रोग गङ्गालाल हस्पिटलमा प्रत्येक विद्यार्थीलाई मतदाता नामावली चाहियो, त्यो मतदाता नामावलीको आधारमा 50,000 छुटको व्यवस्था गरेको छ। र घरमा पैसा छैन भने मेरो परिवार हार्ट एट्याक भएर लड्यो भइमा भने भूमिमा लड्यो भनेर चिन्ता लिनुपर्ने स्थिति होइन। बोकेर बिरामी बोकेर गङ्गालाल हस्पिटल लानुहोस्, त्यहाँ मतदाता परिचय पत्र देखाउनुहोस्, त्यहाँ तपाईँको उपचार हुन्छ। तिनवटा कुरा भने। अर्को नेपाल ब्लड ब्याङ्क रेड क्रसमा कोही बिरामी भयो, कोही व्यक्ति बिरामी भयो भने यो बुढानीलकण्ठ नगरपालिकाले त्यो ब्लड डाक्टर साहबले सिफारिस गर्नुहुन्छ कुन ग्रुपको रगत हो भनेर, त्यो ग्रुपको रगत लिनका लागि 1 रुपियाँ पैसा तिर्नु पर्दैन, सिफारिस मात्र दिँदा हुन्छ। त्यो सम्पूर्ण पैसा यो बुढानीलकण्ठ नगरपालिकाले तिर्छ। ब्लड ब्याङ्कसँग एमओई गरेका छौँ। मैले करिब करिब यो चारवटा कुरा भने। अहिले यही बुढानीलकण्ठ वडा नम्बर 8मा न्युरो हस्पिटल पर्छ। न्युरो हस्पिटलमा भर्खरै हामीले यहाँ बसोबास गर्ने सम्पूर्ण नागरिकहरू घर सम्पन्नको कागज होस्, मतदाता नामावली होस् र बसाइसराई होस्, त्यो देखाउनु भयो भने न्युरो हस्पिटलमा 15% छुटको व्यवस्था गरेका छौँ। यी पाँचवटा स्वास्थ्यका कुराहरू मैले राखेँ। अब अर्को हामी अर्थो हस्पिटल जोरपाटीसँग एमओई गर्दैछौँ, अर्को डी स्क्रिन हस्पिटलसँग एमओई गर्दैछौँ र अर्को यो क्योज हस्पिटल बालबालिकाको हस्पिटल वडा नम्बर अहिले करिब करिब 7मा खुलेको छ, त्योसँग पनि हामी 25%को एमओई गर्दैछौँ र वीर हस्पिटलसँग पनि गर्दैछौँ। यो किन गर्न खोज्या भन्दा चाहिँ यो देश, यो बुढानीलकण्ठभित्र बस्ने नागरिकहरूलाई शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ भन्ने विषयमा अहिले बिस्तारै बिस्तारै अगाडि बढ्न खोजेका छौँ। त्यसले गर्दाखेरि पनि हामीहरू नागरिकहरू हितमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा हामी तल्लीन भएर लागेका छौँ।
त्यसले गर्दाखेरि पनि मैले यहाँ भने एउटै यो बुढानीलकण्ठ नगरपालिकाले गर्न नसकेको काम हामीहरूले प्रत्येक नागरिकको घरमा एक घर एक धारा, हावा आउने धारा होइन, पानीसहितको धारा भनेर बोलेका थियौँ। त्यो चाहिँ नि अहिले यो भौगोलिक परिस्थितिले गर्दाखेरि यहाँ ठुलो ड्याम बनाउन खोजेका थियौँ, ड्याम बनाउन सक्ने यहाँको सोइलले थेग्न नसक्ने भयो र त्यसले गर्दाखेरि पानी ट्याङ्की बनाउन खोज्दाखेरि अलिकति विरोध भएका कारणले गर्दाखेरि ठुलो पानी ट्याङ्की बनाउन सकेका छैनौँ। खानेपानीको विषयमा चाहिँ धेरै बोरिङहरू अहिले खानेपानी संस्था केयुकेएल र खानेपानीसँग मिलेर हामीले धेरै बोरिङहरू पनि गरेका छौँ र आवश्यकता अनुसार थोरै मात्रामा भने परिपूर्ति चाहिँ गरेका छौँ। अब यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी तल्लीन भएर लागेका छौँ भन्ने विषयमा पनि मैले यहाँहरूलाई भने। अहिले हेर्ने हो भने बुढानीलकण्ठ नगरपालिकाले उज्यालो नगरपालिका भन्ने विषयमा पनि धेरै सडकहरूमा बत्तीहरू फिट गरिसक्यो। बत्ती पनि त्यस्तो चान्चुने बत्ती होइन, स्ट्रिट लाइटहरू फिट गरेका छ। अहिले पनि अब हामी त्यो काम गर्दैछौँ। र अर्को कुरो बुढानीलकण्ठ नगरपालिकामा नागरिकहरूको घर, नागरिकहरू सुरक्षित हुन् भन्ने विषयमा अहिले 50-50 कार्य नगरपालिकाले 5 करोडको एउटा टेन्डर लगाएको छ, अर्को 4 करोडको टेन्डर लगाएको छ सिसी क्यामेराको विषयमा। त्यतिले नै नपुगेपछि नागरिकहरूलाई 50-50 को विषयमा पनि तपाईँहरू टोलमा चाहिन्छ भने बत्ती र सिसी क्यामेरा लिन आउनुहोस्। बत्तीको विषयमा चाहिँ नि उहाँहरूले यहाँबाट बत्ती लगेपछि त्यो बत्ती फिट गर्ने जिम्मा उहाँहरूको र अर्को चाहिँ नि सिसी क्यामेराको चाहिँ नि उहाँहरूको 50%, हाम्रो 50%मा अहिले हामीले त्यस्ता कामहरू पनि अगाडि बढाएको छौँ। हेर्ने हो भने अहिले न्युरो हस्पिटलदेखि बुढानीलकण्ठ करिब करिब यता महानगरपालिका वडा नम्बर 6 देखि करिब करिब चुनीखेल हुँदै भसनथलीसँग सडक उज्यालो बनाएका छौँ। त्यसै गरी सुकेधारादेखि करिब करिब हामीहरूले यता चुनीखेलसँग पनि सडकहरू कार्यक्रम उज्यालो गर्ने कार्यक्रमहरूमा लागेका छौँ। त्यसले गर्दा पनि नागरिकहरू जहाँसँग लाग्छ खुसी हुनुपर्छ जस्तो पनि लागेको छ। अब यदि कुनै नागरिकहरूको कुनैको त्यस्ता समस्याहरू छ भने हामीहरूले करिब करिब नागरिकहरूलाई हाम्रो टेलिफोन नम्बर जुन ठाउँमा भेला हुन्छौँ त्यो ठाउँमा टेलिफोन नम्बरको नम्बर पनि भन्ने गरेको छु मैले। सबैले नम्बरहरू गर्छ, उहाँहरूले गर्नुहुन्छ होइन। अब समस्याहरू त्यस्तो धेरै छ जस्तो लाग्दैन। यो वर्ष हामीहरूको अहिले 900 योजनाहरू सञ्चालितमा छन्। त्यो 900 योजनाहरू करिब करिब मङ्सिर मसान्तसम्म यसलाई सम्पन्न गर्नुपर्छ भन्ने विषयमा अहिले योजनाहरू अरूको नगरपालिकामा बजेटको किताब निस्किएको छैन, हाम्रो नगरपालिकामा बजेटको किताब पनि निस्किसक्यो, रेट पनि निकालिसक्यौँ र योजना सम्झौता हुन थालिसक्यो। अरू नगरपालिकाहरूको बैङ्क खाता सञ्चालन भएको छैन, यो बुढानीलकण्ठ नगरपालिकाले अहिले खाता सञ्चालन गरिसक्यो र यसका सबै कुराहरू करिब करिब पुरा गरे जस्तो चाहिँ मलाई लागेको छ र त्यसले गर्दा पनि नागरिकहरू खुसी हुनुहुन्छ जस्तो पनि मलाई लागेको छ। यदि समस्याहरू छन् भने सम्पूर्ण नागरिकहरूसँग यहाँहरूको मेरो टेलिफोन नम्बर 9851051010 त्यो नम्बरमा फोन गरेर यहाँहरूको समस्या समाधान गराउनका लागि म सधैँ तत्पर छु भन्ने विषयमा मैले आफ्ना कुराहरू राखेँ।
अब हामीले भौतिक पूर्वाधारको कुरा पनि गऱ्यौँ, सामाजिक मानवीय विकासका कुरा गऱ्यौँ, शिक्षा स्वास्थ्यका कुराहरू आए। विशेष गरी चाहिँ यो आर्थिक विकास अन्तर्गत नागरिकको जीवन स्तर उकास्ने व्यावसायिक विकासका कुराहरू पनि आउँछ होइन। व्यावसायिक रूपमा चाहिँ यो नगरपालिकालाई विकास गर्नको लागि चाहिँ यहाँहरूले के कस्तो नीति योजना कार्यक्रमहरू अपनाइरहनु भएको छ?
सबैभन्दा संवेदनशील एउटा विषय आर्थिक पनि हो। आर्थिकको विषयमा बुढानीलकण्ठ नगरपालिकाले 75,000 मान्छेलाई सिपमूलक तालिमहरू दिइसकेका छ। अब कसैले गर्नु भएको छ, कसैले गर्नु भएको छैन, त्यो उहाँहरूको आफ्नो दायित्व पनि हो। तर बुढानीलकण्ठ नगरपालिकाले आफ्नो खुट्टामा आफै उभिनुपर्छ भन्ने विषयमा चाहिँ नि त्यो सोच विचार राखेर 75,000 नागरिकलाई अहिले तालिम दिइसकेका छ। 75,000 नागरिकहरू, केही नागरिकहरू तालिम प्राप्त पछाडि उहाँहरू आफ्नो व्यवसाय उद्योगहरू, उद्योग धन्दाहरूमा लागिसक्नु भएको छ र केहीहरू लागिरहनु भएको छैन। उहाँहरूलाई कसरी लगाउनु पर्छ भन्ने विषयमा हामीहरूले अहिले टोल टोलमा पसेर तपाईँहरूलाई बुढानीलकण्ठ नगरपालिकाले उद्यमी बनाउने विषयमा दिएका तालिमहरूको विषयमा के गर्दै हुनुहुन्छ भन्ने विषयमा अहिले हामीहरूले एउटा सहकर्मी समाज भनेर गठन पनि गरेका छौँ। सहकर्मी समाजले आफ्नो कार्यक्रम अगाडि बढाइसकेका छ र प्रत्येक टोल टोलमा गएर अहिले उपभोक्ता कमिटी गठन गरेर त्यो विकासका काम गर्ने मोडलहरू, सम्झौता गर्ने मोडलहरू, बेरुजु फरफार गर्ने योजनाहरू पनि उहाँहरूले अहिले टोल टोलमा भन्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि पनि करिब करिब हामी नागरिकहरू यो देशमा विदेश नजानुहोस् र यही देशमा बसेर पनि रोजगारी छ भन्ने विषयमा त्यसरी पनि हामीहरू अगाडि बढिरहेका छौँ।
अब यो विकासको मापदण्डलाई चाहिँ सुशासनसँग पनि जोडेर हेर्ने गरिन्छ, पारदर्शिताका कुराहरू पनि आउँछ होइन, यसलाई चाहिँ यहाँहरूले कसरी कायम गरिरहनु भएको छ?
होइन, पारदर्शीको कुरामा त मैले भन्नै पर्दैन, मैले कोठाको ढोका ढोकामा लेखेर टाँसेर राखेको छु। तपाईँहरूको आर्थिक कसैले आर्थिक प्रलोभन देखाउँछ भने त्यस्तो मान्छेलाई तपाईँहरूले त्यो आर्थिक प्रलोभनमा नपार्नुहोस् भनेको छु। तपाईँहरूको कामहरू भएन भने 3 दिनभित्र नगरपालिकाको मेयरसँग सम्पर्क गर्नुहोस् भनेर त्यो कुराहरू पनि मैले प्रत्येक ढोका ढोकामा, कर्मचारीको ढोका ढोकामा लेखेर टाँसिराखेको छु।
यो बुढानीलकण्ठ नगरपालिकाको भौगोलिक बनावट हरेक हिसाबले होइन अलिकति यहाँ पनि विपदको जोखिमहरू देखिन्छ, कपन डुबानमा पर्ने लगायतका समस्याहरू छ होइन। अब अहिले बर्खाको समय पनि छ। विपद व्यवस्थापनको लागि चाहिँ यहाँहरूले पूर्व तयारी साथै अब यसको विपदसँग जुझ्नको लागि चाहिँ यहाँले के कस्ता किसिमको चाहिँ योजनाहरू अगाडि बढाउँदै हुनुहुन्छ र कपनको जुन समस्याहरू छन् कपन लगायतका त्यसको दीर्घकालीन समाधानको लागि चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
अब यहाँले फेरि कुरा सोधिहाल्नुभयो, यो पर्यटनको पनि पर्याप्त ठाउँ भएको कुरा हो। यो बुढानीलकण्ठ नगरपालिका पर्यटन बोर्ड पनि गठन गरेका छौँ। खानेपानी बोर्ड गठन, सबैभन्दा पछाडि अहिले खानेपानी बोर्ड गठन गरेका छौँ हामीहरूले, होइन। अब संस्कृति पर्यटनहरू पनि हामीहरूले अगाडि बढाउनुपर्छ भन्ने बुढानीलकण्ठ नगरपालिकालाई थाहा छ। र त्यसै गरी यहाँले भने जस्तै करिब करिब हामीहरूले यो विपद व्यवस्थापन समिति यहाँको राष्ट्रसेवक कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी लगायत प्रत्येक टोलहरूमा हामीहरूले गठन गरेका छौँ। र त्यो अलावा पनि हामीहरूको स्काउट टोली पनि पर्याप्त मात्रामा छ। सबै सहकारी स्कुलहरू, सबै संस्थागत स्कुलहरूमा हामीहरूले करिब करिब गठन गरेका छौँ। उहाँहरू पनि लागेका छौँ, लागिरहनु भएको छ। र तर वास्तवमा के छ भनेर भन्दा चाहिँ हामीहरूको केही वडाहरू मात्र विपदजन्य वडाहरू छ, केही वडाहरूमा त्यस्तो विपदजन्य हुँदैन। अब यहाँले कुरो उठाउनु खोजेको होला कपन डुबानको क्षेत्र। कपन डुबान कपन मात्र होइन, यो वर्ष त देख्नुभयो नि कुन कुन सहरहरू डुबे भन्ने विषयमा त समाचार माध्यमहरूले प्रष्ट रूपमा देखाएको छ, होइन। कपन मात्र होइन, यो किन हुनुको कारण भनेर भन्दा यो हेर्ने हो भने अव्यवस्थित बसोबास भयो। यो अव्यवस्थित बसोबासले गर्दाखेरि पनि यो डुबान भएको हो। हिजो ठुला ठुला खेतका गराहरू थिए, त्यो खेतका गरामा लह लह धान फल्थे, होइन। अहिले ती गराहरू सबै मासेर अहिले सबै घरहरू बनिराखेका छन्। घरहरू बनिसकेपछि जमिनले रिचार्ज गर्न पनि पाएन, त्यो खेतका गराहरूमा पानी जम्न पनि पाएन। नभनेपछि पानी पर्ने बित्तिकै करिब करिब 30 सेकेन्डमा खोलाहरू भरिने क्रम यो बुढानीलकण्ठ मात्र होइन, अन्य क्षेत्रमा पनि भएको छ, अन्य क्षेत्रमा पनि डुबान भएको छ। अब अस्ति हेर्ने हो भने हामीसँगै जोडेका नगरहरूमा तपाईँहरूले देख्नु भएको छ करिब करिब ट्याक्सी डुब्ने, वारपार गर्न नसक्ने अवस्था पनि देखिएको छ। त्यसमध्ये यो कपन पनि पर्छ। यसलाई कसरी समस्याको समाधान गराउनु पर्छ भन्ने विषयमा हामी अगाडि बढिराखेका छौँ। अब अलिकति समस्या चाहिँ नि करिब करिब महानगरका हाम्रो बिचमा पनि छ। महानगर र हाम्रो बिचमा एउटा त्यो चकुन्सा खहरे भन्ने छ। त्यो खहरेले गर्दाखेरि पनि हामीहरूले त्यसलाई पहिला ढलको व्यवस्था गरेका थियौँ, अहिले त्यसलाई करिब करिब अब बक्स कलभर्ट बनाउनुपर्छ भनेर अगाडि बढिसकेका छौँ। तर कपनको मात्रै आफ्नो सिमाना भएको ठाउँमा चाहिँ नि यो महिनाको जुन माघ फागुनसँग हामी बक्स कलभर्ट तयार गर्छौँ र महानगर र हाम्रो सिमानामा चाहिँ नि महानगर र हाम्रो सिमानामा चाहिँ नि नगरपालिकासँग कसरी बसेर अगाडि बढ्ने भन्ने विषयमा हामी अगाडि बढ्छौँ भन्ने विषयमा पनि मैले यो कुरा पनि राखेँ। सबै नागरिक एउटै हो, सबै नेपाली आमाको सन्तान हो, सबै नेपाली नागरिकले सुविधा पाउनुपर्छ र आफू बसेका टोलहरूलाई स्वर्ग सम्मान बनाउनुपर्छ भन्ने मेरो नागरिकहरूसँग आग्रह पनि हो।
अब यहाँले बुढानीलकण्ठको विकासको नेतृत्व गर्नुभएको छ। अब अहिले यो नयाँ आर्थिक वर्ष सुरु हुँदैछ होइन, सुरु त भइसक्यो तर यो कार्यान्वयनको हिसाबले अगाडि बढिरहेको छ। अब यहाँको यो 5 वर्ष कार्यकालको पनि अन्तिम वर्ष, यहाँले के कस्ता विकासका योजनाहरूलाई चाहिँ यो अहिले यो आर्थिक वर्षमा चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनु भएको छ?
होइन, मैले भने नि वास्तवमा यो बुढानीलकण्ठ नगरपालिकाको गौरवका योजनाहरू, तरकारी बजार, बस पार्क, खेल मैदानहरू हामीहरूले धेरै बनाइ पनि सकेका छौँ, धेरै बनाउने क्रममा पनि छ। अघि मैले भने नि हामी मङ्सिर मसान्तसम्म 900 योजनाहरू यो वर्ष कार्यान्वयन गर्नुपर्छ भनेर अरू नगरपालिकाले पुरस्कृत गरेका छैन। हाम्रो नगरपालिकाले जुन ओडाले योजना मङ्सिर अस्ति अस्ति हामीले चैत मसान्त भनेका थियौँ, अहिले मङ्सिर महिनासम्म सबै योजनाहरू सम्झौता गरेर सबै योजनाहरू लागू गरिसक्छ भने हामीले 50 लाखको पुरस्कार पनि जसले पहिला सकाउँछ योजनाहरू त्यसलाई 50 लाखको पुरस्कारको व्यवस्था पनि गरेका छौँ।
अब अन्तिममा आम नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
यो ऐतिहासिक बुढानीलकण्ठ नगरपालिका विष्णु भगवानले बसोबास गरेको ठाउँ, शान्तिको प्रतीक बुद्ध जन्मेको देश, यो देशमा सबै नागरिकहरूलाई, यो नेपालमा बसोबास गर्ने र विदेशमा बस्ने सबै नागरिकहरूलाई यो विष्णु बुढानीलकण्ठ विष्णु भगवान र शान्तिको प्रतीक बुद्ध जन्मेको देश दुवै भगवानले यहाँहरूलाई स्वस्थ राख्नुहुन्छ, समृद्ध बनाउनुहुन्छ र शान्ति बनाउनुहुन्छ भन्ने विषयमा सबै नागरिकहरूको आम उत्तर उत्तर प्रगतिको कामना गर्दै सबै नागरिकहरूलाई मैले गरेको कामको विषयमा त्यसको मूल्याङ्कन गर्ने विषय नागरिकहरूको हातमा छ। नागरिकहरूले यसको जिम्मा लिनुपर्छ र राम्रो भयो भने राम्रो छ भनेर भनिदिनु, यदि नराम्रो छ भने राम्रो भएन यसलाई सुधार्नुहोस् भनेर मलाई मेरो टेलिफोन मार्फत यहाँले सुझाव दिनुभयो भने सबै नागरिकहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। आगामी दिनमा यहाँहरूको भविष्य उज्जवल रहोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो नमस्ते सञ्चार माध्यमलाई पनि धेरै धन्यवाद दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।